खालको नियोजित तरिकाले बौद्ध समुदायले एउटा माथि उठ्न नदिनेको नियोजितले त्यस्ता कार्य कामहरू गतिविधिहरू हुँदै आएका थिए। र पछिल्लो समय यो भाद्र 23-24 गतेको आन्दोलन पछि जुन एउटा समाज एउटा भिन्न परिस्थितिमा गयो, त्यही अवसर पारेर फेरि त्यो जस्तो अब
एकदम। हजुर हो। ती तत्त्वहरू सक्रिय भयो।
दमिलो पानीमा माछा मार्ने भने जस्तै यो बीचमा फेरि यो मौका छोपेर यो बौद्ध समुदाय र बौद्ध शिक्षामाथि एउटा आक्रमण जस्तै गर्ने प्रयासहरू भए।
एकदम।
बौद्धको सम्पदालाई गैर बौद्धिक बौद्धकरण गराउनेदेखि लिएर विभिन्न समाजमा त्यस्ताहरू त गर्दै आएका थिए।
हजुर हो।
र विगत कालमा चाहिँ अब यो बौद्ध समुदाय अब एकदम सहनशील, एकदम शान्त भएको एउटा समाज र व्यक्तिहरूको एउटा समाज भएको हुनाले त्यसको एउटा अहिलेको भाषामा भन्यो प्रतिकार वा त्यसलाई चाहिँ गर्ने खालको प्रतिकार गर्ने त्यस्तो कामहरू भएन वा हुन सकेन वा गरिएन।
शान्ति हो। हजुर हो।
त्यो व्यक्त गर्ने व्यक्तिप्रति हाम्रो द्वेष, त्यसप्रति राग होइन, त्यसप्रति चाहिँ हामीले क्रोधित नहुने, रिस नहुने। तर जुन प्रवृत्ति, जुन मानसिकता, नकारात्मक मानसिकता, जो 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 त्यो अभिव्यक्तिहरू, जुन नकारात्मक मानसिकता जुन लोप हुन सक्छ, कुनै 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 स्वार्थ चाहिँ अब नजानेर भन्दैछ भने त्यसलाई सचेत गराउने, आफ्नो गल्ती सुधार्न लगाउने, जसले चाहिँ नियोजित तरिकाले आपराधिक एउटा मनोवृत्ति मानसिकताबाटै गर्दैछ भने त्यसलाई राज्यको कानुन छ, हामी एउटा कानुनी राज्यमा बस्छौँ, कानुनी दायराबाट पनि त्यसलाई प्रस्त गर्नुपर्ने चाहिँ जिम्मेवार हुन्छ।
हजुर। स्वार्थ हुन सक्छ। हजुर हो। मानसिकताबाट।
त्यसैले दार्शनिक पक्षबाट वा हाम्रो बौद्ध शिक्षाको अभ्यासबाट गर्दाखेरि त यस समाजमा जति पनि विकृतिहरू हुन्छन् त्यस्तो हुन्छ, यो सबैलाई चाहिँ हामीले एउटा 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 क्षन्तिको भावबाट चाहिँ हामीले त्यसलाई सहनुपर्छ। त्योबाट हामी उग्र हुनु हुँदैन। हामीले बुद्धको शिक्षा छ कि क्रोधको विकल्प क्रोध हुन सक्दैन।
हजुर।
कसैले चाहिँ क्रोधित भएर चाहिँ केही अभिव्यक्ति भन्छन्, त्यसलाई फेरि अर्कै प्रकारको क्रोधले चाहिँ त्यसलाई निषेध गर्न सक्दैन। कुनै क्रोधबाट व्यक्त भएर, क्रोधित भएर व्यक्त भएका अभिव्यक्तिका व्यवहारहरूलाई चाहिँ हामीले एउटा क्षन्ति र एउटा करुणामय भाव लाई चाहिँ महसुस गरेर स्वीकारेर आत्मालोचना गरेर अनि अगाडि बढ्ने नै एउटा मानव गुण हो जस्तो लाग्छ। हुँदैन बोल्ने क्रममा बोली चिप्लिने र परिस्थितिले पनि त्यस्तो गरेर बन्ने बाध्य बनाउने वा त्यसरी चाहिँ मुखारित हुने अवस्थाहरू हुन्छन्।
एकदम। ती विचार आएको
सचेत भएको र कुनैले आफ्नो गल्ती क्षमा याचना गरेर हामीबाट यस्तो गएछ भने आउने कुराहरू भएर र आफ्नो कानुनी तर्फबाट जाने जुन प्रेस काउन्सिलबाट जसको आचार संहिता, प्रेसको आचार संहितामा भएर उहाँले भन्नुपर्ने जुन कार्यहरू पनि भइरहेको छ।
आइसक्नु भएको छ। हजुर हो।
त्यस कारणले आफ्नो समाजलाई चाहिँ त्यसरी उत्तेजना नहुनुतर्फ चाहिँ सचेत प्रकार हुन नदिनको लागि विभिन्न समुदाय जो चाहिँ अलिकति योबाट आक्रोशित भएका समुदाय संस्थाहरू पनि, ती व्यक्तिहरू पनि, तिनीहरूलाई पनि एउटा संयमित हुन, अहिले देशको विषम परिस्थिति भएको हुनाले संयमित हुन आग्रह गर्दै छलफल साइबर ब्युरोमा चाहिँ उजुरी हाल्नेदेखि लिएर गृह मन्त्रालय, मानव अधिकार संस्था, त्यस्तै गरी अनि राष्ट्रिय सबलीकरणदेखि लिएर समन्वयन गर्ने, त्यहाँ सचेत गराउने, आफ्नो कुराहरू राख्ने, यो विधिपूर्वक अनि एउटा राज्यको एउटा कानुनी दायराभित्र राखेर आफूले गर्नुपर्ने कामहरू निरन्तर गरिरहेछ।
हजुर हो। भड्का हुन दिनु भएन। एकदम हो। हजुर हो। हजुर हजुर। राष्ट्रिय सबलीकरण। हजुर।
र त्यस
नमस्कार टसी देले। विशेष हामीले अब पछिल्लो समय अब जुन जेनजीको आन्दोलन भइसके पछाडि आजको यो सिचुएसनमा, आजको यो दिनमा चाहिँ विशेष गरेर अझ धार्मिक संस्कारहरूको विषयमा, शीलको विषयमा चाहिँ एकदमै झन महत्त्वपूर्ण अथवा चाहिँ आवश्यकता देखेको हामीले महसुस गरेको छौँ। यतिखेर हामीले समाजलाई आफ्नो शान्ति र अमन चैन कायम गर्नको लागि भनेको चाहिँ संस्कारलाई हामीले डेभलप गर्दै जानुपर्ने हुन्छ, संस्कारलाई हामीले एकदमै शुद्ध बनाउँदै जानुपर्ने हुन्छ। त्यसो भएन भने पक्कै पनि अब जुन किसिममा चाहिँ अब जेनजी आन्दोलनमा चाहिँ क्रान्ति एउटा देखियो, त्यो क्रान्तिले समाजलाई शान्ति विखण्डन गर्नेतिर लाग्ने भएको कारणले गर्दा विशेष आजको संवादमा हामी केही गुम्बा सम्बन्धी अपडेटहरू र यसै विषयमा समुदायसँग चाहिँ अब बौद्ध शिक्षा जोडेको विषयमा चाहिँ आज हामीसँग नेपाल बौद्ध महासङ्घका अध्यक्ष गेसे नोर्बो दोन्डो शेर्पाजी चाहिँ आज हामीसँग हुनुहुन्छ संवादको लागि। गेसेज्यू, एकदमै हजुरले टासिदिएले स्वागत छ हजुरलाई।
त्यसले
एकदमै आराम हुनुहुन्छ नि गुरु? गुरु पक्कै पनि अब जिम्मेवारी धेरै छ होइन, अब हजुर आफै अध्यक्ष हुनुहुन्छ, विभिन्न ठाउँमा चाहिँ अब गुम्बा शिक्षाको प्रचार प्रसार व्यवस्थापन लगायतका धेरै कामहरू छ होइन। थोरै म अपडेट लिन्छु हजुरको। पछिल्लो समय अलिकति अब गुम्बामा जुन हतियार विवादको चाहिँ केही कुराहरू छ होइन, यसमा पछिल्लो अपडेटहरू केही जानकारी पाउनु भएको छ?
अब यो हुनु त विगतदेखि नै अब इतिहास कोटाउँदै जाँदाखेरि अब जब नेपाल राज्य एउटा देश भौगोलिक अब एकीकरण भन्यो भने भयो, त्यसलाई अब सामान्य भए एकीकरण गर्छ, तर त्यसलाई एउटा भौगोलिक रूपमा एउटा जोडिसकेपछि
हजुर।
अनि यो प्रशासन र शासन नेतृत्वमा जस्ता खालका व्यक्तिहरू आए र जुन व्यक्ति र त्यो एउटा समाजको नेतृत्व वर्गमा हाबी भयो, त्यो नेतृत्व वर्गमा चाहिँ बौद्धहरू चाहिँ ज्यादै कम न्यून अब छँदै छैन भने पनि हुन्छ, भएन। र गैर बौद्धहरूको मात्रै हाली मुहाली अब शासन प्रशासन सबैमा त्यो व्यक्त हुँदाखेरि विगतमा पनि बौद्धहरूले भोगेका समस्याहरू त छँदै थियो।
एकदम।
त्यो सामाजिक विभेदको कुरा होस् या संरचनागत विभेदहरू, जसरी बौद्धका सम्पदाहरूलाई चाहिँ अब बौद्धको सम्पदालाई गैर बौद्धकरण गराउनेदेखि लिएर विभिन्न समाजमा त्यस्ताहरू त गर्दै आएका थिए।
धर्ममाथि प्रहारका कुराहरू। हजुर।
र विगत कालमा चाहिँ अब यो बौद्ध समुदाय अब एकदम सहनशील, एकदम शान्त भएको एउटा समाज र व्यक्तिहरूको एउटा समाज भएको हुनाले त्यसको एउटा अहिलेको भाषामा भन्यो प्रतिकार वा त्यसलाई चाहिँ गर्ने खालको प्रतिकार गर्ने त्यस्तो कामहरू भएन वा हुन सकेन वा गरिएन।
शान्ति। हजुर हो।
त्यस कारणले गर्दा अब बौद्धहरू एउटा राज्य र शासन र प्रशासनको क्षेत्रबाट चाहिँ यो विभेद, अब यो दुःख र यस कारणले गर्दा समग्र बौद्धको एउटा सम्पदादेखि लिएर बौद्ध शिक्षाले यो भोग्दै आएको एउटा पीडा र अन्याय भन्ने हुन्छ त्यो छँदै थियो।
हजुर हो। हजुर हो।
र विगत समय यो बिचबिचमा नि यो जब बौद्धहरूको माथि चाहिँ एउटा खालको नियोजित तरिकाले बौद्ध समुदायले एउटा माथि उठ्न नदिनेको नियोजितले त्यस्ता कार्य कामहरू गतिविधिहरू हुँदै आएका थिए। र पछिल्लो समय यो भाद्र 23-24 गतेको आन्दोलन पछि जुन एउटा समाज एउटा भिन्न परिस्थितिमा गयो, त्यही अवसर पारेर फेरि त्यो जस्तो अब
एकदम। हजुर हो। ती तत्त्वहरू सक्रिय भयो।
दमिलो पानीमा माछा मार्ने भने जस्तै यो बिचमा फेरि यो मौका छोपेर यो बौद्ध समुदाय र बौद्ध शिक्षामाथि एउटा आक्रमण जस्तै गर्ने प्रयासहरू भए र त्यसको बौद्ध समुदाय र नेपाल बौद्ध महासङ्घको नेतृत्वमा विभिन्न बौद्ध सङ्घ संस्था व्यक्तिहरूले आफ्नो ठाउँबाट त्यसको प्रतिवाद गरे।
एकदम। एकदम हो।
उसको समाजलाई पनि त्यो दुर्विकृत गराउने, त्यो अनर्गल प्रचार प्रसारहरूलाई निरुत्साहित गर्ने र सत्य तथ्यलाई प्रष्ट आम जनसमुदायमा राख्ने काममा विभिन्न सञ्चार माध्यम जो बौद्ध शिक्षा वा न्यायप्रति प्रतिबद्धता छन् तिनीहरू सबैले आफ्नो सामुदायिक र व्यक्तिगत तर्फबाट पनि यसको निरूपण हुने र समाजले एउटा सही सूचना दिने कामहरू भइरहेको छन्।
हजुर एकदम
अनि नेपाल बौद्ध महासङ्घले चाहिँ एक त हाम्रो आफ्नो समाजलाई चाहिँ त्यसरी उत्तेजना नहुनुतर्फ चाहिँ सचेत भर्खर हुन नदिनको लागि विभिन्न समुदाय जो चाहिँ अलिकति योबाट आक्रोशित भएका समुदाय संस्थाहरू पनि, ती व्यक्तिहरू पनि, तिनीहरूले पनि एउटा संयमित हुन, अहिले देशको विषम परिस्थिति भएको हुनाले संयमित हुन आग्रह गर्दै छलफल गर्दै अनि उता फेरि हामी माथि पर्दै गएको एउटा अन्यायलाई पनि एउटा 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 चाहिँ सही मार्गबाट जुन चाहिँ हामीलाई संविधान र कानुनले दिएको अधिकारहरू छ त्यो प्रयोग त्यसको भरपुर प्रयोग गर्दै हामीले साइबर ब्युरोमा चाहिँ उजुरी हाल्नेदेखि लिएर गृह मन्त्रालय, मानव अधिकार संस्था, त्यस्तै गरी अनि राष्ट्रिय सबलीकरणदेखि लिएर समन्वयन गर्ने, त्यहाँ सचेत गराउने, आफ्नो कुराहरू राख्ने, यो विधिपूर्वक अनि एउटा राज्यको एउटा कानुनी दायराभित्र राखेर आफूले गर्नुपर्ने कामहरू निरन्तर गरिरहेछ र त्यसलाई हामीले एउटा फलोअप पनि गरिरहेछौँ र त्यो कार्यले गर्दा अहिले राम्रो प्रगति भइरहेको अवस्था छ।
हजुर हो, भड्का हुन दिनु भएन। एकदम हजुर हो, रिचोटमा त पुग्नु पर्यो हो। हजुर हजुर, राष्ट्रिय सबलीकरण। हजुर हजुर हजुर,
जसरी यो समाजमा त्यसरी बोल्ने व्यक्तिहरू अलि सचेत भएको र कुनैले आफ्नो गल्ती क्षमा याचना गरेर हामीबाट यस्तो गएछ भने आउने कुराहरू भएर र आफ्नो कानुनी तर्फबाट जाने जुन प्रेस काउन्सिलबाट जसको आचार संहिता, प्रेसको आचार संहितामा भएर उहाँले भन्नुपर्ने जुन कार्यहरू पनि भइरहेको छ।
हजुर हो, आइसक्नु भएको छ। हजुर हो,
त्यस कारणले समस्त कुराहरूमा हेर्दाखेरि यो जुन हाम्रो समाजले भड्काउनको लागि वा उत्तेजित बनाएर एउटा द्वन्द्व सिर्जना गर्ने जुन दुष्प्रयासहरू थियो त्यसलाई चाहिँ हामीले एक खालको रोक्ने, निरुत्साहित गर्ने चाहिँ काममा चाहिँ राम्रो प्रगति भएको चाहिँ अहिले हामीले त्यो आवाज पाइरहेको छ।
रोक्ने डिफेन्स गरिरहनु भएको छ। एकदमै। अब गुरु, अब हजुरहरू पनि आफै चाहिँ लागिराख्नु भएको छ, सराहनीय पक्ष यो पनि छ। पछिल्लो समय जस्तो भनौँ न, अब चाहिँ अब अहिले त मुख्य कुरा शान्ति कायम गर्न त नेपाल सरकारको प्रमुख दायित्व हो नि त होइन। यतिखेर जस्तो भनौँ न, हिजो भर्खर पनि अथवा 2-3 दिन अगाडि पनि सम्माननीय प्रधानमन्त्रीबाट जुन किसिमको अभिव्यक्ति आयो, त्यो अभिव्यक्तिलाई उहाँले चाहिँ पुनः चाहिँ सच्याउनु भयो, माफी होइन माग्नुभयो त्यो समुदायप्रति। भनेपछि अलिकति जस्तो भनौँ न, अब अघि हजुरले जोड्न त जोड्नुभयो, अब यो बेलामा चाहिँ अब एउटा राष्ट्रिय स्तरमा जिम्मेवारी भएको व्यक्तिबाट नै यो अभिव्यक्ति आउनु भने त दुःखद कुरा हो नि त होइन। भनेको उहाँको शिक्षाको कमी नै हो नि त होइन र धर्मप्रति।
निश्चय नै अब हामी सबै एउटा यो समाजको एउटा बसिरहेछौँ। अब धार्मिक रूपमै भन्दाखेरि त हामी सबै एउटा लौकिक समाजमा छौँ। भनेको मतलब हामी एउटा अर्हत वा बुद्ध भइसक्यो हामीसम्म रिस, राग, द्वेष, अज्ञानता त छँदैछ।
हजुर हो,
त्यस कारणले एउटा पदीय जिम्मेवारमा भए तापनि एउटा त्यो साधारण मानव नै भएको हुनाले बोल्ने क्रममा सबै कुराको सर्वज्ञानी हुँदैन।
हजुर हो, एकदम
बोल्ने क्रममा बोली चिप्लिने र परिस्थितिले पनि त्यस्तो गरेर बन्ने बाध्य बनाउने वा त्यसरी चाहिँ मुखारित हुने अवस्थाहरू हुन्छन्।
ती विचार आएको
त्यसमा हामीले धेरै ठुलो गम्भीर विषय लिन, तर मुख्य कुरा के भने त्यसलाई चाहिँ त्यसले पारेको परिणाम असरहरूलाई चाहिँ बुझिसकेपछि तुरुन्त त्यसलाई आत्मालोचना गरेर आफ्नो गल्तीले स्वीकारेर क्षमा याचना गर्ने अनि त्यसलाई चाहिँ आफ्नो आत्मालोचना गर्ने जुन साहस नेतृत्व वर्गबाट देखाउनु भयो त्यो धेरै नै सराहनीय छ।
असर न्यूनीकरण गर्नु पर्यो। हजुर हो, एकदम
त्यसै हुनुपर्छ, त्यसै गरी सुधारिँदै जाने हो समाज। हामी सबै अब हामीले देख्दै कि त्यो ठुलो पद वा जिम्मेवार पद रहे पनि त्यो हाम्रो बुझाइमा त्यो सामान्य मानव नै हो, वा सर्वज्ञानी हुन सक्दैन, गल्तीहरू हुन्छन्।
हजुर हो, एकदम
तर गल्तीलाई चाहिँ महसुस गरेर स्वीकारेर आत्मालोचना गरेर अनि अगाडि बढ्ने नै एउटा मानव गुण हो जस्तो लाग्छ।
पनि उहाँले त्यो किसिमको सराहनीय काम गर्नुभयो। अब एक हिसाबले जस्तो अब गुम्बाको समस्याको सन्दर्भमा कुराकानी गर्दा पनि उहाँहरूले गर्नुपर्ने भूमिकामा चाहिँ हजुरले अब तपाईँको तर्फबाट के आग्रह गर्नुहुन्छ कि?
निश्चय नै अब यो सार्वजनिक पद धारण गरेका व्यक्ति, समाजले ओन गरेको व्यक्तिबाट व्यक्त हुने हरेक अभिव्यक्तिहरू, कार्यहरूलाई एकदम सूक्ष्म रूपमा आफैले चाहिँ एउटा भनौँ न त्यसलाई चाहिँ अध्ययन गरेर, त्यसले बुझेर, त्यसका हुने प्रभावहरूलाई पनि मूल्याङ्कन गरेर तौलेर बोल्नुपर्ने एउटा दायित्व छँदैछ।
हजुर।
त्यसमा सबैले चाहिँ एउटा गम्भीरपूर्वक लिनुपर्छ। अब जसले चाहिँ कोहीले अब जानेर वा नजानेर त्यस्तो अभिव्यक्तिहरू भएको, गल्तीहरू भएको खण्डमा हामीले अब बोल्ने त एकजना व्यक्ति हो, तर सुन्ने लाखौँ भएको हुनाले त्योबाट आएको प्रतिक्रियाहरूले मनन गरेर आफ्नो चाहिँ गल्ती भएको रहेछ वा मैले कुनै चाहिँ भनौँ न कुदृष्टि नराखेर बोलिए तापनि त्यो बोलीले समाजमा केही नकारात्मक असर पर्छ भने त्यसलाई एउटा आफ्नो एउटा अहम इगोको विषय नलिएर त्यसलाई चाहिँ तुरन्त आत्मालोचना गर्नु नै एउटा महानता हुन्छ र त्यो पनि एउटा सामाजिक आवश्यकता पनि हो।
अन्जानमा एकदम एकदम हो,
र जसले त्यस्तो गर्दैन र त्यो गल्तीलाई गल्ती वा त्यो अपराधलाई चाहिँ भने नियोजित तरिकाले गर्छ र त्यसले निरन्तर गरिराख्छ भने त्यसलाई कसै न कसैले आफ्नो, अब हामी एउटा संयमित एउटा समाजमा बस्दैछौँ, हामी एउटा व्यवस्थित समाज, एउटा मानव समाजमा बस्दैछौँ। त्यो समाजमा सबैको आफ्नो अधिकार सहित उसको आफ्नो दायित्व पनि हुन्छ र जिम्मेवार पदमा भएको व्यक्तिहरूले त्यस्ता आपराधिक वा त्यस्तो अन्यायपूर्ण जसले अरूको अहित गर्छ त्यस्तो कार्यहरूलाई चाहिँ रोक्ने वा त्यसलाई चाहिँ निरुत्साहित गर्ने वा त्यसलाई चाहिँ एउटा खण्डन गर्ने वा त्यसलाई सचाउन लगाउने एउटा जिम्मेवार पदीय जिम्मेवार हुन्छन्।
एकदम हजुर
त्यस्ता व्यक्तिहरू त्यो राज्यको प्रशासनमा हुन्छन्, शासनमा हुन्छन् र सुरक्षा निकायमा होला। उहाँहरूले पनि यसले गम्भीरतापूर्वक लिएर उनीहरूले सचेत गराउने, जसले चाहिँ अब नजानेर भन्दैछ भने त्यसलाई सचेत गराउने, आफ्नो गल्ती सुधार्न लगाउने, जसले चाहिँ नियोजित तरिकाले आपराधिक एउटा मनोवृत्ति मानसिकताबाटै गर्दैछ भने त्यसलाई राज्यको कानुन छ, हामी एउटा कानुनी राज्यमा बस्छौँ, कानुनी दायराबाट पनि त्यसलाई प्रस्त गर्नुपर्ने चाहिँ जिम्मेवार हुन्छ।
हजुर मानसिकताबाट
त्यसैले हामीले चाहिँ लिखित रूपमा पनि विभिन्न त्यो निकायमा दिएको छौँ र यहाँ हाम्रो आम सञ्चार माध्यमबाट पनि हामी के आह्वान गर्छौँ भने हामीले एउटा पदीयमा बसेर सबैले यो जिम्मेवार वहन गर्नुपर्छ र यो हाम्रो समाजको नेतृत्व एउटा कुनै वर्ग वा कुनै धार्मिक वा कुनै समुदायको मात्रै होइन, समग्र राज्यको एउटा सामूहिक सामाजिक सुव्यवस्था र सामाजिक सद्भावलाई चाहिँ एउटा बरकरार राख्ने निमित्त बनेको संरचनाहरूको नेतृत्वमा भएको हुनाले ती व्यक्तिहरूले आफ्नो पदीय जिम्मेवार चाहिँ वहन गरेर यस्ता कार्यहरूलाई चाहिँ कानुनी वा अन्य विभिन्न चाहिँ माध्यमबाट चाहिँ यसलाई चाहिँ नियन्त्रण र निरुत्साहित गर्नै पर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
एकदम हो, एकदम हो, हजुर एकदमै। जस्तो गुरु अब हजुर आफै एउटा धार्मिक गुरु भएको कारणले गर्दा यी किसिमको आरोप र प्रतिकारहरू जुन छ त्यसलाई चाहिँ तपाईँको अब समाधान गर्नको लागि हजुरहरूको धार्मिक रणनीति चाहिँ कस्तो हुन्छ? अलिकति हामी दर्शनतिर जाउँ।
अब दार्शनिक पक्षबाट वा हाम्रो बौद्ध शिक्षाको अभ्यासबाट गर्दाखेरि त यस समाजमा जति पनि विकृतिहरू हुन्छन् त्यस्तो हुन्छ, यो सबैलाई चाहिँ हामीले एउटा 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 क्षन्तिको भावबाट चाहिँ हामीले त्यसलाई सहनुपर्छ। त्योबाट हामी उग्र हुनु हुँदैन। हामीले बुद्धको शिक्षा छ कि क्रोधको विकल्प क्रोध हुन सक्दैन।
हजुर
कसैले चाहिँ क्रोधित भएर चाहिँ केही अभिव्यक्ति भन्छन्, त्यसलाई फेरि अर्कै प्रकारको क्रोधले चाहिँ त्यसलाई निषेध गर्न सक्दैन। कुनै क्रोधबाट व्यक्त भएर, क्रोधित भएर व्यक्त भएका अभिव्यक्तिका व्यवहारहरूलाई चाहिँ हामीले एउटा क्षन्ति र एउटा करुणामय भाव र एउटा करुणामय चित्तबाट चाहिँ त्यसलाई समाधान दिनुपर्छ।
सहनशीलताको कुराहरू आयो।
जस्तै बुद्धलाई पनि बुद्धत्व प्राप्त हुनु पर्दाखेरि माराहरूले चाहिँ धेरै दुःख दिने कष्ट गरे, उहाँको लागि ध्यानमा चाहिँ धेरै बाधा विघ्नहरू सिर्जना गरे। बुद्धको अब एउटा भनौँ न एउटा जीवनमाथि नै एउटा उसको आक्रमण भएको अवस्था पनि बुद्धले चाहिँ एकदम तिनीहरूप्रति एउटा कुनै द्वेष भाव नराखिकन एउटा एक खालको करुणामय चित्तको चाहिँ अभ्यास गरेर तिनीहरूले परास्त गरिएका, त्यस कारणले कुनै पनि त्यस्ता तत्त्वहरूलाई चाहिँ नकारात्मक तत्त्वहरूलाई चाहिँ हामीले करुणामय चित्तले चाहिँ परास्त गर्नुपर्छ, जित्नुपर्छ भन्ने त्यो सिद्धान्त हो।
एकदम
त्यसो अनुरूप हामी व्यक्तिगत रूपमा अब समाजमा कसैले त्यस्तो अभिव्यक्ति दिन्छ भने त्यो अभिव्यक्त गर्ने व्यक्तिप्रति हाम्रो द्वेष, त्यसप्रति राग होइन, त्यसप्रति चाहिँ हामीले क्रोधित नहुने, रिस नहुने। तर जुन प्रवृत्ति, जुन मानसिकता, नकारात्मक मानसिकता, जो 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 त्यो त्यो अभिव्यक्तिहरू, जुन नकारात्मक मानसिकता जुन लोप हुन सक्छ, कुनै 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 स्वार्थबाट अभिप्रेत वा कुनै गमनबाट अभिप्रेत वा कुनै क्रोधबाट चाहिँ अभिप्रेत भएको भने त्यो त्यो
हजुर, स्वार्थ हुन सक्छ व्यक्ति,
अभिव्यक्त गराउने जुन तत्त्व, मानसिक तत्त्व छ, त्यो नकारात्मक तत्त्व छ, त्यसलाई चाहिँ हामीले चाहिँ निषेध पार्ने वा त्यसलाई चाहिँ हामीले चाहिँ परास्त गर्ने हो। जबकि हामी त्यो व्यक्तिलाई प्रति क्रोधित हुने होइन कि हामीले यसरी करुणा भाव राख्नुपर्छ कि त्यो व्यक्ति स्वयं पनि त्यो नकारात्मक मानसिकताको प्रभावबाट चाहिँ त्योबाट चाहिँ आक्रान्त छ, त्योबाट चाहिँ ग्रसित, त्योबाट चाहिँ दुखित छ भन्ने रूपमा त्यो व्यक्तिप्रति पनि हामीले सद्भाव राख्ने, त्योप्रति एउटा दयाको दृष्टि राख्ने पर्छ भन्ने बौद्ध सिद्धान्त भएको हुनाले त्यही शिक्षा चाहिँ हामीले लिएको अभ्यास गरेर यस्तो बेला चाहिँ हामी पहिलो त सर्वप्रथम हामी आफै एकदम शान्त, त्योबाट क्रोधित नहुने र त्यसरी द्वेषभाव उत्पन्न नहुने।
एकदम सद्भाव राख्नु,
र त्यसको मतलब फेरि त्यो जुन गलत काम गर्दैछ भने त्यसलाई चाहिँ फेरि गर्नु दिइरहे पनि त्यो पनि फेरि एउटा, किनभने त्यो व्यक्तिप्रतिको हाम्रो चाहिँ के हो भन्दाखेरि हाम्रो जिम्मेवारी बोध नगरेको हुन्छ। त्यसले चाहिँ किनभने त्यसले त त्यो अकुशल कर्म त सञ्चय गर्दै जाँदै गर्दा उसले आफैले भोग्नुपर्ने दुःखहरू निरन्तर सञ्चय भइरहन्छन्।
एकदम
त्यसो भएको कारणले त्यसलाई फेरि रोक्नुपर्ने एउटा त्यो क्रोधित भावले होइन कि एउटा करुणामय भावले चाहिँ त्यसलाई विभिन्न उपाय लाएर त्यसले रोक्नुपर्ने र त्यसलाई त्यो अज्ञानताबाट त्यो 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 ग्रसित नकारात्मक मानसिकताबाट ग्रसित अवस्थाबाट चाहिँ एउटा उद्धार गर्नको निमित्त पनि प्रयासरत हुनुपर्छ भन्ने
हो हो हो, हजुर हजुर, पाप कर्म रोक्न पर्यो भन्ने पनि तपाईँहरूको चाहिँ
दायित्व हामीले चाहिँ बोधिसत्व शील भन्ने छाउजु सिम्बी दोम्बा भन्छन्, बोधिसिद्ध शील लिएको हुन्छ। त्यो शीलको एउटा मुख्य पाठ हो भने कसैले गलत गर्दैछ भने त्यसलाई टुलु टुलु हेरेर राख्नु पनि हुँदैन, त्यसलाई पनि विभिन्न उपाय लाएर त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने पनि भएको हुनाले त्यसमा अनि हामीले अब आफ्नो पदीय जिम्मेवार भन्ने होस् या सामाजिक जिम्मेवार वा एउटा बौद्ध मार्गी भएको जिम्मेवारको रूपमा पनि हामी त्यस्ता नकारात्मक प्रभावहरूले चिन्नको निमित्त, त्यसलाई रोक्नको निमित्त प्रयासरत छौँ र प्रयासरत हुनुपर्छ।
ए रोक्नुपर्छ। हजुर हो हो हो,
र हामी विश्वास छ कि हाम्रो यो केही कदमहरू अब सामाजिक भाषामा अहिले चलन चलेको भाषामा त्यसले प्रतिकार गर्यो, आफ्नो अधिकारको निमित्त आवाज उठायो भन्ने खालको प्रतिबिम्बित हुन्छ।
हजुर
तर एउटा बौद्ध मार्गी रूपमा आफ्नो बौद्ध शिक्षाको अभ्यासको क्रमको एउटा पाटो हो, यो एउटा मेरो एउटा बौद्ध शिक्षा हो।
को आधारमा
यो मलाई म कुनै अब राजनीतिक प्राप्ति वा कुनै एउटा लाभ प्राप्तिको निमित्त गरेको सङ्घर्ष होइन कि यो म एउटा बौद्ध एउटा अनुयायी भएको आधारमा पनि यस्ता नकारात्मक चिजहरूलाई चाहिँ चिन्ने र त्यसलाई चाहिँ निरुत्साहित गर्ने प्रयासरत गर्नुपर्ने मेरो आफ्नो बौद्ध मार्गी भएको आधारमा मेरो दायित्व पनि हो जस्तो लाग्छ।
स्वार्थ छैन, रोक्ने। शील अन्तर्गत बसेर पनि अभ्यास गरिराख्नु भएको छ।
अभ्यास यो मेरो एउटा अभ्यासको रूपमा पनि हामीले लिने गर्छौँ र लिनुपर्छ।
पक्कै पनि गुरु, अब हजुरले चाहिँ अब यति मजाको शान्त रणनीतिको कुराकानी गरिराख्दा नि, जस्तो पछिल्लो समय जेनजी आन्दोलनमा जुन किसिमको आक्रोश देखियो, हिंसाको कुराहरू आए होइन, त्यो कुरालाई हेर्दाखेरि जस्तो भनौँ न अहिलेको पुस्ता जेनजी पुस्तासँग चाहिँ बौद्ध मार्गी तपाईँहरू धर्मगुरुको अलिक सम्बन्ध अलिक टाढिएको हो कि भन्ने महसुस हुन्छ कि, कुन रूपमा लिनुहुन्छ यसलाई?
निश्चय नै यो विगत अब केही लामो समयदेखि हाम्रो समाजमा यस्ता खालका धेरै नकारात्मक कुराहरूको मात्रै बढी प्रचार प्रसार भयो। यो एउटा सामाजिक मानसिकता नै एउटा नकारात्मक बढी प्रभाव परेको जस्तो देखिन्छ। खास गरी यो जेनजी आन्दोलनको क्रममा होस् या त्योपछिको नि हामीले सामाजिक सञ्जाल लगायत व्यक्ति त्यसमा चाहे त्यो युवा पुस्ता होस्, चाहे त्यो नेतृत्व वर्गबाट होस्, कसैबाट पनि एउटा आत्मआलोचनाको एउटा आफ्नो आफ्नो विगतको कामहरूले गरेर समीक्षा गरेर आत्मालोचना गरेर प्रायश्चित गरेको वा समाजलाई चाहिँ एकदम संयमित हुनु, एउटा संवेदनशील हुनु पर्छ भन्ने खालको सूचना तथा अभिव्यक्तिको कुनै प्रभाव भएको पाएन।
प्रायश्चित छैन, हो,
सबै नकारात्मकै छन्। कसैले चाहिँ अब लड्नुपर्छ भन्छ, कसैले त्यो मान्छेको घर जलेको सामाजिक अब यो ध्वस्त भएमा कतिले त्यो प्रताडित भएको समाजप्रति रमाउने खालको वा त्यसलाई अझै बढी द्वेष बढाउने अभिव्यक्तिहरू, एकले अर्कालाई एउटा लान्छना लाउने, कसैले पनि एउटा हो हिजो मैले मेरै गल्तीले यस्तो भयो कि भन्ने खालको आत्मालोचना समेत अझै यो नेतृत्व वर्गहरूबाट त्यस्तो एउटा न्यून रूपमा आएको देख्दाखेरि निश्चय नै हाम्रो समाज चाहिँ ओहो धेरै विकृति भएछ भन्ने भित्रबाट अनुभव हुन थाल्यो।
एकदम हो, एकदम हो,
र विगतदेखि नै हामीले प्रयासरत के थियो भने हाम्रो शिक्षा व्यवस्थामा चाहिँ यो आध्यात्मिक शिक्षा होइन, यो खास गरी अब हामीले बौद्ध त भनेन, तर बुद्धले दिएका जुन शिक्षाहरू, शान्तिका शिक्षाहरू, आत्मालोचना शिक्षा, अब आत्म सुधारको स्वयंबाट सुधार्नु पर्ने र समाजप्रतिको दायित्व बोध, जसै अब प्रशासन र शासनमा पनि हामीले चाहिँ जस्तो यो सम्यक आजीविकको कुराहरू, सम्यक दृष्टिको कुराहरू, होइन, सामाजिक सद्भावको कुराहरू, त्यसको शिक्षाहरू समेट्नुपर्छ भनेर प्रयासरत छौँ।
हजुर, एकदम हजुर,
अब त्यो नसमेटेको कारणले हामीले सबै दोष चाहिँ अरूतिर थुपार्ने होइन, आफूलाई एउटा आत्मकेन्द्रित भएर सोच्ने खालको, विवेचना गर्ने खालको त्यस्तो शिक्षाको चाहिँ अभावको कारणले सबै मेरो म भित्र भएर आक्रोश पनि बाहिर पकाउने र मलाई चाहेको सबै खुसीहरू, सबै चिजहरू पनि बाहिरबाट कसैले नै मलाई दिनुपर्छ भन्ने खालको एउटा खालको मनोभावना चाहिँ त्यो समाज व्यक्त भएको चाहिँ हामीले देख्दछौँ।
एकदमै हो, एकदम अवस्था भनौँ, एकदम हो,
त्यस भएको कारणले निश्चय नै बौद्धको शिक्षा वा एउटा आध्यात्मिक शिक्षाको कमजोरी रह्यो। र विगतमा अब विगत अब यो भनौँ न यो आधुनिक समाजको विकास हुने क्रममा चाहिँ हामी धेरै बौद्धिकवादी भए, एउटा बौद्धिक चिजहरूपट्टि बढी केन्द्रित भए।
हजुर हो, हजुर एकदमै
अब नयाँ नयाँ चिजहरू आविष्कारको नाममा धेरै धेरै चिज बाहिरबाट मात्रै हाम्रो सम्पूर्ण चाहिँ केन्द्रित हाम्रो चाहिँ के भयो भने बौद्धिक चिजहरूप्रति बौद्धिकमा बढी केन्द्रित भयो।
एट्याचमेन्ट बढी भयो,
अन्तरात्माले हेर्ने, अन्तरात्माको चेत जगाउने र त्यो भित्रीबाट उत्पन्न भएका त्यसका नकारात्मक सोचहरूलाई चाहिँ एउटा चाहिँ नियन्त्रण गर्ने, त्यसलाई चाहिँ एउटा सही तरिकाले त्यसको चाहिँ निर्कुल खोज्ने त्यो शिक्षा नै नभएको कारणले हामी एकदम बौद्धिकवादीमा एउटा बौद्धिकवादमा चाहिँ बढी विश्वास भएको कारणले अनि हामीमा त्यो भित्री अब कुण्ठित भएको त्यो नकारात्मक सोचहरू सानो सानो सानोतिनो कारणहरूले पनि विस्फोट हुने अवस्था आए।
विश्वास गर्ने बढी एकदम हो।
जस्तो हामीले आन्दोलनको कुरा गर्यौँ, सुरुमा सानो एउटा सामाजिक सञ्जाल वा एउटा प्रविधिले केही नियमन गर्नेको कुरा थियो होला र त्यो त एउटा क्षणिक कारण मात्रै भन्यो, तर त्योभन्दा अगाडि लामो समयदेखि नै अब नेतृत्व वर्ग हो, व्यवस्थापनबाट होस्, चाहे चाहिँ प्रशासनबाट होस्, हरेक नकारात्मक कुराहरू मात्रै बढी प्रभाव भइरहेको थियो।
संयम त गुमाइहाल्ने हो नि। हजुर हो। एकदम। हजुर। एकदम हो।
त्यसैले अहिले समाजमै हामीले सर्वे र त्यो दृष्टि सामग्रीहरू पनि त्यसरी उत्तेजित बनाउने होइन, मात्रै बढी बौद्धिक बातमा पनि बढी केन्द्रित भएका त्यो खालको परिवेशको निर्माण हुन गएको कारणले यो सानो कारणले पनि विस्फोट हुन गए होइन।
अभ्यास हुँदै आयो।
उदाहरणको लागि अब त्यो बढी आत्मकेन्द्रितको अब शिक्षामा चाहिँ जोड भयो भने चाहिँ कसरी समाज एउटा सद्भाव, समाजको शान्ति सुव्यवस्था चाहिँ एकदम खलबलिँदैन भन्ने कुरा एउटा ज्वलन्त उदाहरण हाम्रो यो बुद्धिस्ट समुदायको गर्न गरौँ। यो कुनै व्यक्तिहरूले बौद्ध समुदाय, बौद्ध गुम्बाहरू जुन समग्र बौद्ध समुदायहरूका एउटा आध्यात्मिक सामाजिक आस्थाका केन्द्र थिए, तिनी मात्र त्यसो प्रहार हुँदा पनि हाम्रो बौद्ध समुदाय चाहिँ एकैचोटि उत्तेजित भएन, आक्रोशित भएन, विस्फोट भएन।
हजुर हो। एकदम हो।
अनि त्यो एउटा कारण के थियो भने पनि बौद्ध शिक्षाले चाहिँ संयमी हुन सिकाइरहेको थियो।
सिकाएको बाटो
बौद्ध समुदायले चाहिँ, बौद्ध शिक्षाले चाहिँ यो मार्गले एउटा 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 शान्तिको महत्त्वको बारेमा आफूभित्र कसरी यो क्रोधलाई, आफ्नो भित्रको द्वेषहरूलाई चाहिँ कसरी संयमित नियन्त्रण गर्न सिकाइरहेको त्यो व्यावहारिक शिक्षाहरूको कारणले गर्दा यो तुरन्त विस्फोट हुन सकेन।
पाएँ।
हाम्रो सामुदायिक रूपमा वा संस्थागत रूपमा त्यस्ता विचारहरू आइरहेका छन्। हामी यस अब चाहिँ सहनु हुँदैन, लड्नुपर्छ, यसको निमित्त अब बाहिर निस्कनुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने खालका धेरै आक्रोशहरू, अभिव्यक्तिहरू व्यक्त भए र हामी नेपाल बौद्ध महासङ्घले त्यो ठुलो दबाब छ।
एकदम हो। अभिव्यक्तिहरू आए।
नेपाल बौद्ध महासङ्घले चाहिँ नेतृत्व गरेर अब चाहिँ आर्य पारेको लडाइँ लड्नुपर्छ भन्ने खालको अभिव्यक्ति नै छन्। तर आम त्यो बौद्ध समुदाय यो व्यक्ति व्यक्तिबाट चाहिँ त्यसरी आक्रोश व्यक्त भइरहेको पाइँदैन। अहिले पनि यस्ता यस्ता अभिव्यक्ति जुन यस्तो अनर्गल प्रचारहरू यो हुँदा पनि त्यो आक्रमणको रूपमा यो एउटा गम्भीर प्रतिको आक्रमण हो, तैपनि यो समाज चाहिँ तुरन्त भड्किएन।
एकदम हो। आरोप आक्रमण नै हो।
किन भड्किन सकेन भने यो बौद्ध शिक्षाको कारणले।
एकदम
बौद्ध शिक्षा चाहिँ हाम्रो घर घरमा, परिवार परिवारमा, हरेक युवाहरूमा पनि यो शिक्षाको चाहिँ प्रभाव भएको कारणले यो सामाजिक यसरी सद्भाव तुरन्त खलबलिने अवस्था आएन। योलाई एउटा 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 सेफ ल्यान्डिङ, एउटालाई राम्रो सही तरिकाले निरूपण गर्ने मार्गमा गएन भने बिस्तारै बिस्तारै यसले फेरि अरू रूप लिन सक्छ।
ठुलोले
तर हामी तुरन्त एउटा भनौँ न एग्रेसिभ होइन, प्रतिकारात्मक अवस्थामा आएन नि। त्यो नआउनुलाई चाहिँ बौद्ध शिक्षाको जुन यो शान्ति हो, आत्मकेन्द्रित शील र प्रज्ञाको जुन शिक्षाले गर्दा यो अवस्था आयो।
शीलको
त्यसले के जनाउँछ भने आम समुदायमा यो बौद्ध शिक्षा भएमा समाजले एउटा संयमित बनाउँछ, व्यवस्थित बनाउँछ, एउटा सामाजिक दायित्वप्रति जिम्मेवार बोध गराउँछ भन्ने हो। अब त्यो नभए भने त कस्तो खालको नकारात्मक भयो भने कुनै चिज ठुलो घर वा कुनै सम्पत्ति वा के देख्यो भने त्यसलाई पहिले नै नकारात्मक दृष्टि के भयो भने त्यो चाहिँ गलत काम गरेको परिणाम हो, गलत काम गरेर त्यो बनाएको हो होइन, त्यो आर्जन गरेको हो भन्ने एउटा बुझाइ भयो।
दृष्टिकोणले हेर्ने। एकदम। हजुर, भ्रष्टाचार गरेर बनाएको
तर बौद्ध भ्रष्टाचार गरेर बनाएको हो भन्ने त्यो व्यर्थ भयो। तर बौद्ध शिक्षाले त के भन्छ भने ऊ सम्पन्नता छ, उसँग राम्रो छैन, उसको एउटा उसको पहिला राम्रो कर्मको कारणले गयो होइन।
कर्मको कारणले गर्दा।
अब उसलाई चाहिँ फेरि पनि उसलाई चाहिँ निरन्तर त्यस्तो त्यस्तो विलासिता, त्यस्तो लाभ होस्, त्यस्तो बौद्धिक लाभ होस् भन्ने चाहन्छ भने उसले चाहिँ दानको अभ्यास गर्नुपर्छ, उसले चाहिँ त्यस्ता सम्यक आजीविकाको अभ्यास गर्नुपर्छ भन्ने सिकाउँछ। अब करप्सन, अब भ्रष्टाचार नै किन हुन्छ भनेको यो के अरे हाम्रो यो सम्यक आजीविको चाहिँ अभ्यास नभएको कारण होइन। जसले सम्यक आजीविकाको शिक्षा लिन्छ भने त्यहाँ भ्रष्टाचारको कुरै हुँदैन होइन।
कुरै आउँदैन।
जसले चाहिँ सम्पूर्ण मानव प्राणीलाई चाहिँ एउटा माता रूप, आमाको रूपमा देख्छ, एउटा समान रूपमा देख्छ भने त्यहाँ विभेदै हुँदैन होइन।
हजुर हजुर।
त्यहाँ जातीय वर्गीय कुनै पनि विभेद हुँदैन।
प्राणी शुद्ध होइन, जीव जनावर पनि एउटै हो,
प्राणी जीव जनावर शुद्धले उसको एउटा समान अधिकार, हामी अहिले मानव अधिकारको कुरा गर्छौँ, तर बौद्ध शिक्षाले त मानव पनि सम्पूर्ण प्राणीको कुरा गर्छ।
एकदम हो।
आज हामीले चाहिँ जलवायु परिवर्तन जुन हामीले चाहिँ यो वातावरणलाई चाहिँ यति बिगारिसकेको कारणले कति प्राणीहरूको आफ्नो अस्तित्व नै अब मेटिसक्यो होइन।
बिगारिसकेको छ, मेटिसकेको छ।
तर बौद्ध शिक्षाले त यो समग्र प्राणीको अस्तित्व स्वीकार गर्छ, समग्र प्राणीले जिउने, उसले खुसी हुने एउटा समान अधिकारको कुरा गर्छ। र बौद्ध शिक्षाले के पनि गर्छ भने यो सम्पूर्ण पर्यावरण, सम्पूर्ण पृथ्वी नै सम्पूर्ण यो भित्र आश्रित सम्पूर्ण प्राणीहरूको एउटा सङ्गठनिक एउटा पुण्य कर्मले गर्दा भएको हुनाले त्यसैले यसमाथि पनि अधिकार सबैको समान हुन्छ भन्ने एउटा सिद्धान्त शिक्षा नै भइसकेपछि मेरो कारणले कसैको चाहिँ अधिकार हनन हुँदैछ, कसैको चाहिँ जिउने आधारहरू चाहिँ नष्ट हुँदैछ, कसैलाई चाहिँ दुःख मर्का पर्दैछ भन्यो भने म सचेत हुनुपर्छ भन्ने शिक्षा दिएको कारणले यो सामाजिक दायित्व पनि यो बौद्ध शिक्षाले धेरै बढाउँछ।
हजुर हुँदैन।
यो समग्र एउटा सृष्टि, एउटा पृथ्वीको प्रतिको दायित्व समेत बौद्ध शिक्षाले दिने भएको हुनाले निश्चय नै बौद्ध शिक्षा चाहिँ लागू भएकोमा धेरै महत्त्व।
आजको डेटमा एकदमै महत्त्व छ है।
यो त अब झन् झन् बढी भइसक्यो। हाम्रो समाज अब जति यो बौद्धिक चिजहरूको चाहिँ बढी मान्छेको
लगाव
लगाव बढ्दै जान्छ, त्यतिखेर त्यति नै आत्मीय शिक्षा चाहिँ कमी हुँदै गयो भने यस्ता द्वन्द्वहरू हुन्छ होइन। अब हिजो एउटा व्यक्ति रिस उठ्यो भने एउटा तरवारले एकजना मात्रै काट्ने अवस्था थियो भने आज तपाईँको एउटै बटन थिचेर चाहिँ लाखौँ मान्छे मार्न सक्ने अवस्था पाइन्छ।
काट्थ्यो होला, एकदम
त्यस कारणले पनि यो आध्यात्मिक शिक्षा त हिजोभन्दा आज टटकारो रूपमा यसको महत्त्व छ र यो महत्त्व चाहिँ समाजमा बुझाउन हामी कति सक्षम भए र हामी भयो भन्ने कुरा हामीले पनि सोच्नुपर्छ।
एकदम हो,
हामीले पनि बौद्ध मार्गीहरूले पनि आफ्नो चाहिँ अब शिक्षालाई चाहिँ विभिन्न माध्यमबाट आफूले जानेको कुरा चाहिँ अहिले हामीले बौद्ध गुरुहरूले के पनि भन्छौँ भने कुनै एउटा परम्परागत दर्शनमा आधारित नभइकन एउटा समग्र मानवताको शिक्षा चाहिँ कसरी दिने भन्नेमा चाहिँ केन्द्रित हुनुपर्छ।
मूल्याङ्कन गर्नुपर्ने बेला छ। हजुर हजुर।
हामीले
एक त अहिलेको चुनौती हजुरको तपाईँहरूको चाहिँ अब गुरु नै थोरै छ नि त है,
यो चाहिँ अब चुनौती अहिले चाहिँ अब पहिला त मान्छे आखिर भनेको जस्तै अब बौद्धिकवाद जुन मेटेरियलिजममा मान्छेको फोकस बढी भएपछि अब बौद्ध शिक्षा लिने नै कमी हो।
कमी भयो,
जुन गुम्बाहरूमा यो बौद्धको शिक्षा समग्र बुझ्नुको त एक दिनको ध्यानले वा एक दिनले हुने, यसलाई त लामो प्रयास हुनुपर्छ।
हुँदैन
त्यो किताबमा बुझ भएको कुराले बुझ्नै धेरै समय लाग्छ। त्यो बुझेको कुरालाई चाहिँ आफ्नो एउटा विवेकमा त्यसलाई चाहिँ ध्यान गरेर यसलाई चाहिँ यो साँच्चीको यो चाहिँ यो शिक्षा चाहिँ एउटा व्यावहारिक रहेछ भने बुझ्नुलाई चाहिँ ध्यान गर्नुपर्छ, साधना गर्नुपर्छ।
व्यवहारमा उतार्नलाई हो कि होइन?
त्यो एउटा लामो एउटा सङ्घर्ष प्रक्रिया हो र त्यस भएको कारणले यो अहिले बौद्ध शिक्षा लिने नै कमी हो। त्यस कारण एउटा पुरा आफ्नो जीवन नै एउटा त्यो अर्पण गरेर चाहिँ बौद्ध शिक्षा लिने त धेरै कमी छ।
ओ
र यो खास गरी अझै यो गुम्बा समुदाय, बौद्ध समुदाय, जुन गुम्बा समुदायहरू चाहिँ हाम्रो पूर्व गुरुहरूको आफ्नो विवेकले, उहाँको प्रयासले, उहाँको एउटा अनुष्ठानले गर्दा यो गुम्बाहरूमा चाहिँ धेरैले शिक्षा लिने अवस्था पाएको छ। अब यसको चुनौती त बढ्दै जान्छ होइन।
एकदम हो,
जसरी अब हामीले समाजमै बस्दाखेरि त्यो व्यवस्थित गर्नलाई जुन व्यवस्थापकीय चुनौतीहरू छँदैछ, त्यसरी त्यहाँ आउने विद्यार्थीहरूलाई नै कसरी हामी पहिलो कुरा त्यो शिक्षामा ल्याउनलाई प्रोत्साहन कसरी गर्ने भन्ने चुनौती छ। आम जनसमुदायको प्रायोरिटीमा त्यो आध्यात्मिक जुन बौद्ध शिक्षा पर्छै पर्दैन होइन। पहिला उसको वरिपरि भएको सामाजिक सबै व्यवस्था चाहिँ एउटा बौद्धिकवाद, एउटा चाहिँ एउटा मेटेरियलिजमतिर नै उसलाई चाहिँ बढी आकर्षित गर्छ भने त्यो परिवारले वा त्यो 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 अभिभावकले पनि आफ्नो बालबच्चा आफ्नो चाहिँ लाई चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ त्यो शिक्षाप्रति प्रेरित गराउन सक्छ कि सक्दैन होइन। उसको चिन्तन चाहिँ भोलि पढेर तुरुन्तै कसरी चाहिँ पैसा कमाउने वा कुनै एउटा आर्थिक लाभ लिने, पछि जीविकोपार्जन चाहिँ कसरी गर्ने भन्नेमै अब बढी केन्द्रित हुने भएपछि उसले त उसको आफ्नो सारा शक्ति जायज त्यसमै लगाउने भएको हुनाले उसले त्यो बौद्ध शिक्षाप्रति चाहिँ ऊ कति उसको लगाव बढ्छ र उसले त्योप्रति कतिको आफ्नो चाहिँ त्यसप्रति मेहनत लगाउँछ भन्ने कुरा पनि धेरै निर्भर भएको हुनाले अहिले धेरै
एकदम जीविकोपार्जनको कुराहरू एकदम एकदमै। गुरुसँग मैले अलिकति एउटा कुरा विशेष जोडेँ यहाँनिर। जस्तो अब गुम्बा शिक्षाबाट लामो समय प्राप्त गरेर फेरि समुदायमा जाने मान्छेहरू शिललाई छिट्टै तोड्ने पनि देखियो एउटा। दोस्रो कुरा तपाईँको चाहिँ भनौँ न अब विशेष बौद्ध धर्मावलम्बी भनेको त धेरै जस्तो त आदिवासी नै छन् त धेरै, र यी आदिवासीहरू नै तपाईँको प्रायः जस्तो आपराधिक गतिविधिमा धेरै संलग्न भएको चाहिँ पाइन्छ क्या सरकारी डाटाहरू हेर्दा पनि। यो चुनौतीलाई कसरी कुन रूपमा लिनु भएको छ हजुरले?
अब बौद्ध मार्गी वा यो आदिवासी जनजाति वा जुन मेरो बुवामा परम्परागत रूपमा म बौद्ध हो भन्दैमा उसले
हो, मौखिक हिसाबमा त पूर्ण रूपमा बुद्धिस्ट नै भनेर हिँड्नुहुन्छ।
बौद्ध शिक्षा लिएको हुने प्रमाणित हुँदैन वा सक्दैन। त्यो बौद्ध शिक्षा त अब त्यो एउटा उसले चाहिँ जानेर बुझेर र अध्ययन गरेर आउने कुरा हो।
ए
निश्चय रूपमा ऊ एउटा उसको माता पिता, उसको बुवा आमा सामाजिक एउटा बौद्ध शिक्षा भएकोले एउटा आधारभूत एउटा बौद्धको शीलहरू चाहिँ उसलाई चाहिँ भएकै हुन्छ, उसलाई त्यो परिवेशको भाग परेकै हुन्छ। तर त्यसलाई गहिरै रूपमा आफ्नो आत्मकेन्द्रित भएर उसले चाहिँ चेतनासहित आफ्नो हरेक कर्महरू चाहिँ गर्नको निमित्त उसले त्यो शिक्षालाई चाहिँ अलिकति विस्तार रूपमा अध्ययन गरेर अभ्यास गरेको साधनाहरूमा जोडै गर्नुपर्छ।
साधना जोड गर्नु
र जुन तपाईँले जुन हाम्रो यो समाजमा त्यस्ता जुनै घटनाहरू विभिन्न गर्नेमा पनि यो बौद्ध समुदायको पनि धेरै देखिन्छ। यो किन हो भन्ने विषयमा चाहिँ एउटा चाहिँ हामी जुन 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 एउटा समाजमा बसेका छौँ त्यो त्यहाँमा चाहिँ हाम्रो एउटा बाहुल्य, हाम्रो आफ्नै भनौँ न बौद्ध समुदायको बाहुल्य भएको समाजमा बसेर त्यहाँबाट गरेको सबै घटनाहरू वा उनीहरूले गरेको अब विभिन्न कर गतिविधिहरू जुन चाहिँ बौद्ध शिक्षासँग मेल खाँदैन त्यसो पनि देखिन्छन्।
गतिविधिहरू
तर समग्र चाहिँ समाज, नेपालकै समाज र बरु विश्वकै समाजमा हेर्ने हो भने त बौद्ध मार्गी वा बौद्ध परम्पराको रूपमा बौद्ध समुदायले बाट जन्मेको मान्छेले गर्ने त्यो कुकर्म, अब अकुशल कर्म भनेको धेरै कम हो, धेरै कम हो। जस्तो उदाहरणको लागि तपाईँले बौद्ध समुदाय वा बौद्धको परम्परा भएको त्यो समाजमा हुर्किएको मान्छेले आफ्नै आमा बुवालाई दुःख दिएको वा हत्या नै गरेको भन्ने घटनाहरू त लगभग देखिँदैन।
सोच्नै सकिँदैन है।
तर समाजमा देख्दा त त्यस्तो त थुप्रै छ होइन। आफ्नै बुवा आमालाई चाहिँ जेलको कटहरमा टोकेको अवस्थाहरू छ होइन।
एकदम। ओ
आफ्नै सम्पत्तिको लागि चाहिँ होइन आफ्नो बुवा आमा आफ्नो अर्धाङ्गिनी काटेको अवस्था अवस्थाहरू छन्, होइन।
काटाकाट मारामार
त्यसै गरी एउटै चाहिँ कति धेरै एउटै व्यक्तिले चाहिँ कति अन्य धेरै व्यक्तिहरूको हत्या गरेकाहरूको घटनाहरू छन्। त्यसैले समग्र रूपमा चाहिँ तपाईँले होल समाज वा एउटा भनौँ न त्यो पिक्चरभित्र हेऱ्यो भने बौद्ध समुदाय वा बौद्ध शिक्षा लिएर वा बौद्ध शिक्षाको केही अंश मात्रै उसलाई प्रभाव परेको छ भने नि ऊबाट हुने यो कर्महरू चाहिँ धेरै नकारात्मक, कम नकारात्मक भएको हामीले पाउँदछौँ।
नकारात्मक गतिविधिहरू एकदमै गेसीज्यू, अब पक्कै पनि अब हजुरहरूको मार्गदर्शन निरन्तर रूपमा चाहिँ होइन समय समयमा हामीलाई जरुरी, एकदमै जरुरी छ। र पक्कै पनि पछिल्लो समयमा अब जेनजीहरूले पनि यो कुराहरूलाई चाहिँ मनन गर्न जरुरी छ। यी संवादहरूलाई हामीले निरन्तर रूपमा चाहिँ अभ्यास गर्ने नै छौँ। आजको लागि यति महत्त्वपूर्ण चाहिँ दर्शन अथवा विचार व्यक्त गर्नुभयो। समय र संवादको लागि हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै टासिदिएले थुजुछे।
धन्यवाद तुझे।
हजुर, हस्। हजुरहरूले पनि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभयो। पक्कै पनि बौद्ध दर्शन धेरै महत्त्वपूर्ण आजको दिनमा छ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।